जबसम्म मान्छे कुनै पनि कुरामा मनैदेखि सन्तुष्ट हुँदैन तबसम्म सफलता हात पर्ने निश्चित हुँदैन। उक्त भनाइ सँगसँगै कार्यक्रम किताबका कुरामा स्वागत छ। नमस्कार, म मिलन राई। कार्यक्रम किताबका कुरामा हामी विभिन्न सर्जकहरूसँग उहाँहरूको सिर्जनाको विषयमा कुराकानी गर्ने गर्छौँ। कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ मन्जु ज्ञवाली। उहाँले लामो समयदेखि बाल साहित्यको क्षेत्रमा निरन्तर कलम चलाउँदै आउनुभएको छ। आउनुहोस्, उहाँसँगको कुराकानी सुरु गरौँ। नमस्ते, स्वागत छ तपाईँलाई।
नमस्कार, धन्यवाद।
साहित्यिक यात्रा कसरी सुरु भयो अलिकति बताइदिनुहुन्छ कि?
अब मेरो साहित्यिक यात्राको कुरा गर्नुपर्दा म चाहिँ एकदमै बाल्यकालदेखि नै हाम्रो पारिवारिक पृष्ठभूमिलाई हेर्नुपर्ने हुन्छ। हाम्रो सम्पूर्ण परिवारका सदस्यहरूमा मेरो बुवा साहित्यमै लाग्नुभएको थियो। पत्रकारिता साहित्य क्षेत्रमा उहाँले कलम चलाउँदै आउनुभएको र हाम्रो चाहिँ नेपालगञ्जमा हुँदाखेरि पुस्तक पसल थियो अनि पत्रिकाहरू घरमै आउँथे, मातृभूमि, गोरखापत्र, सबै देशान्तर साप्ताहिक यस्ता पत्रिकाहरूको चाङमै हुर्किने मौका पाएँ मैले। त्यसले गर्दा पनि अनि हामी सानो केटाकेटी भए पनि त्यहाँ स्टेसनरीमा बस्नु पर्थ्यो बिदाको दिनमा। अनि त्यो गर्दाखेरि स्टेसनरीमा थरी थरीका किताबहरू हुन्थे, बाल साहित्यका पनि हुन्थे, ठुला किताबहरू पनि हुन्थे। अनि हामीले त्यति बेला लोटपोट अनि कमिक्सहरू धेरै पढिन्थ्यो। अनि जुन किताब भए पनि किताब पल्टाएर आफूलाई मन लाग्यो भने मन लागेको किताबहरू पढ्ने। त्यसले गर्दा ममा चाहिँ एउटा बाल्यकालदेखि नै साहित्यप्रतिको एउटा चाहिँ रस बस्दै गयो। अनि स्कुल पढ्दा पनि बुवा साहित्यकार भएको हुना नाताले पनि होला, अनि सरले हरेक चाहिँ कार्यक्रमहरूमा मलाई सहभागी गराउने, तिमी चाहिँ मेरो साथीको छोरी अथवा तिमी साहित्यकारको छोरी, तिमी सहभागी हुनुपर्छ। यस्तो सानो 5 कक्षा पढ्दादेखि नै उहाँले चाहिँ मलाई कुनै न कुनै एउटा इभेन्टहरूमा चाहिँ पार्टिसिपेट गर्न लगाउनुहुन्थ्यो। जस्तो निबन्ध लेखन होस्, कविता लेखन प्रतियोगिता होस्, यस्तोमा चाहिँ सहभागी हुनैपर्ने मैले करैले, चाहे मैले जानेर बुवालाई एडिट गर्न दिएर होस् अथवा आफै लेखेर होस्, सरले सच्याइदिएर होस्, त्यो मैले गर्नु पर्थ्यो। त्यसले गर्दाखेरि म 5 कक्षा पढ्दाखेरि नै राष्ट्रव्यापी बाल कविता सम्मेलनमा भाग लिन त्यति बेला म काठमाडौँ आएको छु। त्यो पनि त्यो अब 45 सालतिरको कुरा हो। म प्लेन चढेर काठमाडौँबाट, के अरे नेपालगञ्जबाट काठमाडौँसम्म यो साहित्यिक यात्राको लागि म आएको छु बाल साहित्यकारको रूपमा। त्यसले गर्दा अब त्यो भेरी अञ्चलमा मेरो कविता उत्कृष्ट भयो। अनि त्यसपछि राष्ट्रव्यापी सहभागिताको लागि म यहाँ आएँ। अनि त्यसपछि ममा एउटा त्यो ऊर्जा चाहिँ त्यो हुन्छ नि मोटिभेसन, त्यो फर्स्ट भइसकेपछि भेरी अञ्चल फर्स्ट भएर कवितामा राष्ट्रिय स्तरको चाहिँ सहभागिताको लागि यहाँ आउन पाउनु नै मेरो लागि सबभन्दा ठुलो त्यो मोटिभेसन भयो। त्यसपछि बिचमा चाहिँ अब पढाइको क्रम, अब माथिल्लो तहको पढाइ अब 8, 9, 10 हुँदै अब एसएलसीको तयारी अनि त्यसपछिको फर्दर स्टडीको लागि गर्ने क्रममा अनि बिहा भयो। बिहा भइसकेपछि अब बालबच्चा हुर्काउने यो क्रममा चाहिँ बिचमा मेरो लेखन अलिकति टुटेको हो र मैले पछाडि चाहिँ एकैचोटि 2070 सालमा आएर मात्रै मैले यो बाल साहित्यमा कलम चलाएँ।
यहाँले प्रकाशन गर्नुभएको बाल साहित्य किताबहरू केही मैले पनि पढ्ने अवसर पाएँ।
हजुर
सानो मिठो सन्देशमूलक हुने गरेको छ यहाँको कथाहरू।
हजुर,
बाल साहित्य नै किन रोज्नुभयो?
रोचक प्रसङ्ग छ। म 69तिर मेरो आफन्तीसँग, मेरो फुपू दिदीसँग म चाहिँ एक दिन विनय कसजु सरकोमा, उहाँ चाहिँ बाल साहित्यको जस बाल साहित्यमा एकदम धेरै योगदान दिएको मान्छे, पत्रकार पनि। अनि उहाँ गइसकेपछि सरले चाहिँ सोध्नुभयो तपाईँ के गर्नुहुन्छ? अनि मैले अहिले त खासै केही गरेको छैन, पढाउँछु। अनि त्यसपछि अलिअलि लेख्न पढ्न चाहिँ साहित्य रुचि लाग्छ भन्दाखेरि बालकथाहरू लेख्नुहुन्छ भनेर सोध्नुभयो। अनि अहिलेसम्म त लेखेको छैन भने मैले, बाल कविताहरू चाहिँ लेखेको छु, कथा लेखेको छैन भन्दाखेरि लेख्नुहोस्, बालकथाहरू लेख्नुहोस् भनेर भन्नुभयो कि। अनि अब किन बालकथा किन लेख्ने भन्दा एउटा बालकथा लेख्नु भनेको राष्ट्रको लागि एउटा गुण तिर्नु हो भनेर उहाँले चाहिँ एउटा यस्तो यस्तो महत्त्वपूर्ण शब्दावली हामीलाई दिनुभयो नि मलाई। अनि त्यसले मलाई पनि एकदमै छोयो के साँच्चै नै बाल साहित्य लेख्नु भनेको त राष्ट्रको लागि एउटा ऋण तिर्नु हो जस्तो। आखिर मैले के गरेँ भन्दा भोलिको पुस्तालाई मैले चाहिँ एउटा सही मार्गमा डोर्याउने एउटा पुण्य काम गर्नेछु जस्तो लागेर अनि यतातिर लागेको म चाहिँ।
बाल साहित्यमा यहाँले 6वटा पुस्तक पनि प्रकाशित गरिसक्नुभयो।
हजुर,
बाल साहित्यमा तपाईँको रचनाहरू पढ्दाखेरि निकै नै दमदार नै मानिन्छ। बाल साहित्य लेख्दाखेरि ध्यान दिनुपर्ने कुरा के के हुन् जस्तो लाग्छ?
तपाईँले भन्दै गर्दाखेरि तपाईँको बाल साहित्यको हेर्दाखेरि दमदार लाग्छ भन्नुभयो, तर मलाई चाहिँ यो बाल साहित्यको क्षेत्रमा म अझै विद्यार्थी नै छु जस्तो लाग्छ। धेरै कुरा सिक्न बाँकी नै छन्। बाल साहित्य लेख्नु भनेको त्यति त्यो ठुलो एकदम स्वच्छन्द रूपमा ठुलो साहित्यकारहरूले मूलधारका साहित्यकारहरूले लेखे जस्तो चाहिँ पक्कै पनि होइन। यसको लागि विशेष विशेष विशेषज्ञताको दखल चाहिन्छ। म पनि आफूलाई विद्यार्थी नै ठान्छु यस क्षेत्रमा।
मैले दमदार किन भनिरहेको छु भने मैले तपाईँको बालकथाहरू पढ्दाखेरि म अहिलेको युवा भएर पढिरहेको थिइनँ। जति बेला म सानो हुँदा जस्तो कथा पढ्दा म रमाउँथेँ त्यस्तै कथा भेटेँ, त्यो अर्थमा भनिरहेको छु होइन।
हजुर हजुर हजुर,
यो बाल मनोविज्ञान चाहिँ बुझ्न कतिको गाह्रो हुन्छ?
त्यही भएर नै मैले भने यसको लागि विशेष विशेषज्ञताको खाँचो पर्छ। बालबालिका सबै एकै खालका हुँदैनन्, उनीहरूको फरक क्षमता हुन्छ, फरक पारिवारिक पृष्ठभूमि हुन्छ, फरक उनीहरूले चाहिँ एउटा अवस्था पार गरिरहेका हुन्छन्, फरक खालको उनीहरूको माहौल हुन्छ, हुर्किने माहौल पनि। कोही सहरमा हुर्किन्छन्, कोही गाउँमा हुर्किरहेका हुन्छन्। सहरभित्र पनि कोही एकदमै पढ्ने पारिवारिक माहौल हुन्छ भने कसैको त्यस्तो नहुन सक्छ होइन, सबै सुविधा सम्पन्न नहुन सक्छन्। अनि यो फरक फरक पृष्ठभूमिबाट हुर्किरहेका बालबालिकाको चाहिँ फरक क्षमता हुन्छ, फरक मनोविज्ञान हुन्छ र त्यो मनोविज्ञानलाई बुझेर लेख्न सक्नु भनेको चुनौतीपूर्ण कुरा हो। त्यसैले पनि अब तपाईँले भन्नुभयो बाल साहित्यमा चाहिँ के के कुरा हुनुपर्छ भनेर सोध्नुभयो। अब समग्रमा भन्नुपर्दा एउटा चाहिँ सबै सबै खालको कुरालाई समेटेर भन्नुपर्दा चाहिँ बाल साहित्य सरल हुनुपर्छ, किनभने बालबालिका ले एकैचोटि ठुल्ठुला शब्दहरू जानेका हुँदैनन्। उनीहरूको उमेर अनुसारको उनीहरूको सिकाइ हुने भएको हुनाले कुन उमेर समूहको बच्चाले चाहिँ कति कुरा सिक्न सक्छ त्यही अनुसारको शब्दहरूको चयन होइन, वाक्यहरू त्यही अनुसारको, अनि पात्रको चयन पनि त्यही, सानो बच्चाले कस्तो रुचाउँछ, त्योभन्दा ठुलोले कस्तो रुचाउँछ, अथवा किशोर अवस्थामा पुगिसकेको बच्चाले कस्तो खालको रुचाउँछन्, कथाहरू पढ्दाखेरि पात्र कस्ता रुचाउँछन् होइन, त्यसलाई पनि छनौट गर्नुपर्ने हुन्छ।
पात्रहरू छनौट,
र धेरैजसो बच्चाहरूले चाहिँ चराचुरुङ्गीको होइन, अनि अरू खालको क्यारेक्टर, मान्छेभन्दा पनि अरू चिजलाई, अरू वस्तुहरूलाई चाहिँ पात्र बनायो भने उनीहरूलाई रोचक लाग्छ।
जीव जनावरको तिनीहरू बिचका संवाद होइन।
हजुर, संवादहरू, अनि संवाद पनि एकदमै चाहिँ बाल मैत्री हुनु पर्यो होइन, बच्चाले बुझ्ने सरल भाषामा चित्र भयो भने झन् झन् अझ उनीहरूले सजिलोसँग बुझ्न सक्छन्।
अर्को एउटा महत्त्वपूर्ण कुरै जस्तो लाग्छ मलाई, बाल साहित्यमा निरन्तर कलम त चलाउँदै हुनुहुन्छ, व्यापारिक रूपले चाहिँ बाल साहित्य कतिको सबल छ?
हजुर हजुर
किनभने बालबालिकासँग पुस्तक खरिद गर्ने पैसा नहुन सक्छ, अनि अभिभावकलाई बाल साहित्य पढ्न दिनुपर्छ भन्ने चाहिँ ज्ञान नहुन सक्छ होइन।
हजुर, सोच छैन।
त्यो कारणले व्यापारिक ढङ्गले चाहिँ बाल साहित्यमा कलम चलाउन कतिको सफल छ?
अब मैले सुरु सुरुमा त अब यो व्यापारिक हिसाबले भन्ने नै सोचिनँ। म बाल साहित्यमा लाग्नु भनेको नै मैले चाहिँ राष्ट्रको लागि केही योगदान गर्न सकौँ, बालबालिकाको क्षेत्रमा केही गर्छु भनेर नै म आएँ होइन। तर काम गर्दै जाँदाखेरि अब यसलाई चाहिँ एउटा व्यापारिक उद्देश्यले पनि गर्नुपर्छ, लगानी त उठाउनु पर्यो भन्ने हुँदो रहेछ होइन।
छपाईको लगानी त उठाउनु पर्यो होला नि त।
व्यापारिक हिसाबले हेर्दाखेरि अहिले थुप्रो पब्लिकेसनहरू बाल साहित्यको क्षेत्रमा काम गरिरहेका छन्, थुप्रो किताबहरू पनि निस्किरहेको छ र पेपरको क्वालिटीको कुराहरू छ होइन। अनि यस्ता कुराहरूलाई पनि ध्यान दिएर आइरहेका छन् बजारमा। एकदमै राम्रो छ यो व्यापारिक हिसाबले हेर्दाखेरि। यसको लागि चाहिँ खालि कुनै एउटा व्यक्ति अथवा कुनै एउटा संस्थाले मात्रै जोड दिएर यो चाहिँ समग्र बच्चाहरूले पढ्न पाउलान् भन्ने चाहिँ छैन। यसको लागि राज्यले नै यो राष्ट्रिय तहबाट नै यस्ता खालका, अब अहिले त देश सङ्घीयतामा गइसक्यो होइन, त्यसले गर्दा प्रत्येक वडा वडामा, प्रत्येक प्रदेशका प्रत्येक चाहिँ वडा वडामा चाहिँ सामुदायिक लाइब्रेरीहरू होइन, पुस्तकालयहरू खोलिदिने र बढीभन्दा बढी यो बाल साहित्यमा कलम चलाइरहेकाहरूसँग अन्तर्क्रिया गर्ने होइन, अनि बच्चाहरूसँग अन्तर्क्रिया गर्ने, उनीहरूलाई पनि लेख्न लगाउने, अनि त्यसपछि बाल साहित्यकारहरूले पनि यसमा बढी गर्ने, अनि पब्लिक यो अब त्यो हुने हो भने पठन संस्कृतिको विकास गर्नलाई प्रत्येक तहबाट एउटा एउटा घरबाटै सुरु गर्नुपर्छ जस्तो लाग्छ।
बालबालिकाको पुस्तक भेट्ने पनि।
एउटा अभिभावकले बच्चालाई कुन किताब पढ्न दिने, कुन स्तरीय छ, कुन पठन योग्य छ, पढ्न लायक छ, त्यो त सुरुमा त बच्चाले आफै छनौट गर्न सक्दैन नि त। अनि त्यसको लागि अभिभावकले नै त्यो छनौट गरेर पढ्ने माहौल चाहिँ सिर्जना गरिदिनुपर्छ अभिभावकले। त्यो भयो भने चाहिँ पक्कै पनि यो व्यापारिक हिसाबले पनि जान्छ।
तपाईँले अलिक फरक धारको कथा पनि लेख्नुभएको छ, कथा सङ्ग्रह नै जुन मेरो हातमा छ, फेक आइडी।
हजुर
फेक आइडीभित्रको कथाहरू मैले पनि पढेँ। प्राय किशोर किशोरीका कथाहरू समेट्नु भएको रहेछ।
हजुर
नेपाली साहित्यमा किशोर किशोरीको कथाहरू कमै पढ्न पाइन्छ। तपाईँलाई कसरी विचार आयो किशोर किशोरीलाई नै समेटेर छुट्टै कथा सङ्ग्रह निकाल्छु भन्ने?
हजुर। अब यसमा यस्तो छ, अब बाल साहित्यमा कलम चलाउँदै गर्दाखेरि उमेर समूहको कुरा आउँदो रहेछ, अनि कति वर्षदेखि कति वर्षसम्मकोलाई चाहिँ बाल भन्ने र त्यसभित्र पनि किशोर कति वर्षदेखि कति वर्षसम्मको, यो विभिन्न चरणमा बाल्यावस्थालाई हेर्नुपर्ने हुन्छ। अनि त्यो गर्दाखेरि किशोर अवस्थालाई हेर्दाखेरि चाहिँ अब 13देखि 19 वर्षसम्मको उमेर समूहलाई चाहिँ किशोरावस्था भनेर मानियो। जति बेला चाहिँ एउटा बच्चा त्यो एउटा त्यो फिजिकल्ली चाहिँ अब शारीरिक रूपमा उसमा चाहिँ आउने शारीरिक, मानसिक र भावनात्मक परिवर्तन, यो शारीरिक रूपमा सँगसँगै मानसिक रूपमा आउने परिवर्तनहरूको अवस्था, यस अवस्थालाई हेर्दाखेरि ठ्याक्कै बाल्यावस्थाको पनि त्यो समय नरहेको र एकदम परिपक्व अवस्था पनि नरहेको जुन अवस्था छ, त्यो बेलामा पक्कै पनि बालबालिकाहरूमा धेरै खालको चाहिँ धेरै खालका चेन्जेसहरू होइन, धेरै खालका परिवर्तनहरू देखा पर्छन् र मानसिक, शारीरिक, त्यो सँगसँगै भावनात्मक होइन, अनि उनीहरूमा आउने विभिन्न खालका यी परिवर्तनहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्छ जस्तो लागेर, अनि हामी पनि त्यो चरणबाट पार गरेर आइसक्यो।
मानसिक परिवर्तन, हर्मोनल परिवर्तन, शारीरिक व्यवहारमा आउने परिवर्तनहरू।
आफ्नो किशोरावस्थालाई पनि एउटा फिल गरेर हेर्दा हामी त्यो उमेरमा कस्तो चाहिँ कल्पनाशील, कस्तो उन्मुक्त, एकदम चाहिँ स्वतन्त्रता अलिक खोज्ने, अलिक जिज्ञासु होइन, अनि आफ्नो शरीरमा के भइरहेको छ होइन, एकदम कन्फ्युजिङको पनि अवस्था होइन, के के भएको भन्ने बच्चा आफै चाहिँ सबै चिज समाधान गर्न नसकिरहेको तर सबै चिज जान्न खोज्ने त्यो खालको चरण पार गरिरहेको अवस्थाको लाई मध्यनजर गरेर यस्तो खालको किताबहरू नेपालमा अहिलेसम्म त्यति आएको छैनन्। अब बिस्तारै सुरु हुँदैछ। यस्तै एउटा मैले चाहिँ यो रमेश विकलको विक्रम र नौलो ग्रह भन्ने यो किशोर उपन्यास भनेर यो रहेछ, खोज्दै गर्दा मैले यो अध्ययनको क्रममा खोज्दै गर्दाखेरि यो भेटेको थिएँ। नत्र भने त्यति किशोरावस्थालाई नै ठ्याक्कै यो किशोर चरणलाई ख्याल गरेर लेखिएको कथाहरू कमै छन्। कथा, उपन्यास अथवा जुनसुकै भए पनि अब ठुलो मूलधारका लेखकहरूले चाहिँ आफ्नो त्यो किशोर भएका अवस्थालाई वर्णन गरेर लेखिएका कविताहरू पाइन्छन्, तर कथा नै ठ्याक्कै त्यस्तो यही नै पर्टिकुलर भनेर तोकेर चाहिँ आएको छैन। सुरुवात हुँदैछ भर्खरै। म आबद्ध एउटा संस्थाले किशोर कथा भाग 1, भाग 2 र 3 निक्लिने क्रममा छ, अनि सँगसँगै केही साथीहरूले लेख्नुभएको छ। मैले पनि यो फेक आइडी किशोर कथा सङ्ग्रह भनेर यसलाई चाहिँ नामाङ्कन गरेर लेखेको।
मैले यहाँभित्रको यो फेक आइडीभित्रको एउटा कथा अलिकति जोड्न चाहे। उजेलीको उज्यालो भन्ने कथामा उजेली भन्ने एकजना पात्र जो सिपमूलक काममा लाग्छिन्, घरबाट सुरुमा सपोर्ट नभए पनि उसको काम राम्रो भएको कारणले गर्दा बिस्तारै स्थापित हुँदै जान्छन्।
हजुर।
तर कथामा भने जस्तो सिपमूलक काममा नेपालमा महिलाहरूको सहभागिता सोचेभन्दा न्यून छ जस्तो लाग्छ, त्यो किन भइरहेको छ?
अब यसमा हेर्दाखेरि त अब हरेक क्षेत्रमा चाहिँ महिला सहभागिता कम नै छ यसै पनि होइन। त्यसै पनि अब सिपमूलक काम भनेको एकदम पुरुषहरूले मात्रै गर्न सक्छन् भन्ने एउटा मान्यता छ नि। त्यो मान्यतालाई तोड्दै अब यो उजेलीको उज्यालोमा उजेलीले इलेक्ट्रिसियनको काम गरेकी छ यसमा चाहिँ होइन। अनि उसले सिकेर सबैभन्दा राम्रो अब्बल विद्यार्थीको रूपमा ऊ देखिन सफल भएको छ। त्यस हिसाबले हेर्दाखेरि अब यो सिपमूलक काम सिक्यो भने किशोरीहरू पनि महिलाहरू पनि अगाडि आउन सक्छन् है भन्ने एउटा सन्देश दिन खोजेको यसले।
नेपालको सामाजिक अवस्था चाहिँ महिलाले पनि सिपमूलक काममा सहभागिता हुनुपर्छ भन्ने चाहिँ बिस्तारै परिवर्तन हुँदै गएको हो।
एकदमै छ नि, गरिरहेछन् कति धेरै हाम्रा किशोरीहरूले महिलाहरूले यस्ता सिपमूलक काममा एकदमै अब्बल दर्जामा रहेर काम गरिरहेको तपाईँ हेर्न सक्नुहुन्छ। साझा यातायात चलाइरहेछन्, यो पनि सिपसँग जोडिएको विषय हो होइन।
अवश्य पनि
इलेक्ट्रिसियन छन्, अनि त्यस्तै अब प्लम्बिङको काम पनि गरिरहेछन्, अहिले मेसनको कामहरू पनि गरिरहेका छन् होइन। यस्ता कामहरूमा अगाडि छन् अहिले।
तपाईँको उज्यालोको उज्यालो कथाले सन्देश दिएको नै छ, विशेष गरी महिलाहरूलाई सिपमूलक काममा सहभागी बन्ने कुरामा।
हजुर। मात्र सिलाइ बुनाइलाई मात्रै सिपको रूपमा नलिएर महिलाहरूले यो बाहेक अरू खालको सिपहरू पनि गर्न सक्छन् भन्ने एउटा सन्देश यसले दिन खोजेको।
अर्को एउटा कथा छ, निकै नै संवेदनशील विषय उठान गर्नुभएको छ, टाइटल कथा पनि हो, फेक आइडी भन्ने।
हजुर।
फेक आइडीमा अहिले चलिरहेको जुन सामाजिक सञ्जालको प्रयोग पहुँचतालाई केही मानिसहरूले दुरुपयोग पनि गरिरहेछन्।
हजुर।
सामाजिक सञ्जालको दुरुपयोग किन हुन्छ, तपाईँलाई के लाग्छ?
सामाजिक सञ्जाल यस्तो चाहिँ सञ्जाल भइदियो कि सबै चिज त्यहाँनिर एकदम सबै चिज छरपष्ट रूपमा एउटा उसको व्यक्तित्व, हरेक उसका एक्टिभिटिजहरू सबै त्यो सामाजिक सञ्जालमा देखिन्छन् र यसले गर्दाखेरि एउटा एक खालको विकृति ल्याएको छ एक हिसाबले।
मैले अलिकति यहीँ पनि जोडेँ होइन, यही कथामा, यही कथाको सन्दर्भमा सामाजिक सञ्जालको दुरुपयोग र साइबर अपराध चाहिँ रोक्नलाई राज्य पक्षले के गर्नुपर्छ र समाजले के प्रयास गर्नुपर्छ?
हजुर। अब हाम्रा किशोरहरूका सन्दर्भमा कुरा गर्ने हो भने किशोर आफै जिज्ञासु हुन्छन्। अब यो सोसल मिडिया को साइबर सामाजिक सञ्जालको कुरा गर्दाखेरि एउटा साइबर नियम चाहिँ बनाउनु पर्छ के। नियम नै छैन भने अब कति उमेर समूहको कानुनमै समेट्नुपर्छ यसलाई चाहिँ पहिला त होइन।
कानुनमै समेट्नु पर्यो।
कति उमेर समूहकोले कस्ता कस्ता चिजहरू हेर्न पाउँछन् होइन, अथवा पाउनुपर्छ भन्ने कुरा चाहिँ अब बाहिर विदेशमा भयो भने त्यो रुल छ, नियम छ होइन।
दण्ड जरिमानाको कुराहरू पनि उल्लेख गर्नु पर्यो होला।
अनि त्यहाँ उसले कति कुरा हेर्न पाउने नपाउने भन्ने कुराले पनि यसमा निर्भर गर्छ कि। अब बच्चा एउटा किशोर छ, उसले एउटा फेसबुक खोल्यो अथवा कुनै एउटा चाहिँ सामाजिक सञ्जाल खोल्यो भने त्यहाँभित्र जे पनि उसले हेर्न पाउने भएपछि उसले चाहिने चिज पनि हेर्छ, नचाहिने चिज पनि हेर्छ। त्यसले गर्दाखेरि अलिकति यो विकृति त्यस हिसाबले देखिँदै गएको हो कि।
उस्तै दुरुस्तै भन्ने एउटा कथा पनि रहेछ।
हजुर।
त्यहाँ एउटा सन्दर्भ मिठो कोट्याउनु भएको छ। एउटा लाइन छ, छुट्टीमा किशोर किशोरीहरू कतै घुम्न गएको हुन्छ सङ्ग्रहालयमा, अनि त्यहाँ भएको वस्तु देखेर यहाँ प्रसङ्ग कोट्याएको छ। एकजनाले सोध्छन्, मलाई पनि सङ्ग्रहालय घुमेपछि नयाँ ढङ्गले बिजनेस गर्ने आइडिया पो आयो। त्यो खबटे किरा, पुतली जस्तै इयररिङ बनाउने, मयुरी रङ, पाटेबाघ, भालु, चितुवा जस्ता अनेकौँ जनावरका छालाका रङ र त्यस्तै प्रिन्टका लुगा बनाएर फेसनको दुनियाँमा तहल्का मचाउने। युवाहरू स्वभावैले सृजनशील हुन्छन्, तर युवाहरूको सृजनशीलता राज्यले प्रयोग गर्न नसकेको हो।
युवाहरू अझै किशोर भनौँ न, किशोर अवस्थादेखि नै के भन्ने बाल्यावस्थादेखि नै केटाकेटीहरू एकदमै सृजनशील हुन्छन्। उनीहरूले हरेक चिज नयाँ ढङ्गले सोच्ने उनीहरूको तरिका हुन्छ होइन। जे चिजलाई पनि फरक ढङ्गले हेर्ने, बच्चाहरू आफै उडेको कल्पना गर्छन् होइन। त्यही उडेको कल्पना गरेर नै त त्यो किशोर के अरे राइट दाजुभाइले जहाज बनाए होइन। अब त्यसैले गर्दा यो बच्चाहरूको सृजनशीलतालाई उनीहरूले चाहिँ फरक ढङ्गले, जस्तो यही कथामा पनि एउटा खपटे किरा देखेपछि उसलाई बिजनेस गर्ने आइडिया आयो जस्तै होइन। अनेकौँ खालका आइडियाहरू किशोरावस्थामा हुन सक्छन् र उनीहरूले त्यस्तो देखाएको आइडियालाई अभिभावकले पनि एप्रिसिएट गर्नु पर्यो होइन। उसलाई चाहिँ एकदम स्याबासी दिनु पर्यो, अझ उसलाई चाहिँ उसले गरिरहेको कामलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो। र राज्यको तहबाट त तपाईँ हेर्नुहुन्छ कति हाम्रा युवा वैज्ञानिकहरू के के बनाइरहेका हुन्छन्, तिनीहरूलाई चाहिँ अलिकति लगानी गरिदिएर उसको अध्ययनलाई सपोर्ट गरिदिने होइन, सहयोग गरिदिने, उसको फाइनेन्सियल सहयोग गरिदिने हो भने, आर्थिक रूपमा उसलाई चाहिँ अलिकति अघि बढ्नलाई सघाइदिने भने त पक्कै पनि उनले गर्थ्यो होला नि। यहीँ एउटा के फल जस्तो चिजबाट उसले एउटा दाङको एकजना भाइले होइन पेट्रोल के बनाएको थियो, तपाईँ समाचारमा पनि हेर्नुभयो।
हो,
अब उसलाई खोइ राज्यले के हेर्न सकेन नि त। त्यस्ता हाम्रा युवाहरू कति सृजनशील युवाहरू छन्, तिनीहरूलाई चाहिँ यहीँ अध्ययन गर्ने, यहीँ चाहिँ अनुसन्धान गर्ने होइन, यहीँ नयाँ चिजको खोज गर्ने त्यो खालको चाहिँ परिस्थिति वातावरण सिर्जना गरिदिन सक्यो भने पक्कै पनि हाम्रा युवाहरू के गर्न सक्थे नि त।
वातावरण। एउटा संवेदनशील कुरा उठाउनु भएको छ, देउता रिसाएनन् भन्ने कथामा जुन किशोरी अवस्थामा आउने शारीरिक परिवर्तन, रजस्वालाको कुरा जुन महिलाहरूको नियमित शारीरिक प्रक्रिया न हो, त्यसलाई अझ पनि हेयको दृष्टिकोणले हेरिन्छ हाम्रो समाजमा।
हजुर।
अझ पश्चिममा अझै पनि छाउपडी प्रथा चाहिँ अन्त्य भइ नसकेको भन्ने समाचार बेला बेला सुन्ने गरेका छौँ। त्यो के कारणले भइरहेको छ?
अब यो तपाईँले देउता रिसाएनन् कथाको जुन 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 किशोरी छ, यो एउटा किशोरी चाहिँ प्रतिनिधि पात्र हो क्या। यो चाहिँ आम किशोरीहरू जब पहिलोपटक मेन्सुरेसन हुन्छन्, अहिले त अब केही परिवारमा यो केही होइन, यो प्राकृतिक कुरा हो भन्ने कुरा छ, तर धेरैजसो अब हाम्रा तपाईँले भर्खरै पश्चिमतिरको कुरा गर्नुभयो, छाउपडी प्रथा अझै पनि छ। सहरमा पनि कतिपय घरहरूमा अझै पनि यसलाई बार्ने होइन, मेन्सुरेसनको बेला बार्नुपर्छ भन्ने अनि छुन नदिने अलग्गै राख्ने यो खालको चलन छ। यसमा पनि यो एकजना किशोरीले अब म दिदीको बिहा छ र दिदीको बिहामा ऊ चाहिँ मिन्स भएकी छ, नछुनी भएकी छ पहिलोचोटि, र अब दिदीको बिहामा जान पाइनँ भन्ने डरले उसले चाहिँ लुकाएकी छ, ऊ चाहिँ भन्न सकेकी छैन। र उसको साथी हुन्छ अर्को चाहिँ मगर जातिको साथी छ, तर मगर समुदायमा बरु त्यो यो बार्ने त्यति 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 अलिक कम छ।
विशेष गरी जनजातिमा अलिकति कम छ।
त्यस हिसाबले हेर्दाखेरि उनीहरू अझै नै बढी के रहेछन् भन्दा अलि फ्लेक्सिबल रहेछन् होइन। अनि भइसकेपछि साथी हाम्रोमा त बार्दैन भनेर उसले भन्दै गर्दा ऊ डराएकी छ, डराउँदै डराउँदै पनि उसले चाहिँ त्यहाँनिर चुनौती मोलेकी छ त्यहाँनिर। र त्यस्तैमा त्यही बेलामै यस्तो घटना आइदिन्छ कि उसको साइलो बुवा हल्लिँदै आउँछन् होइन। हल्लिएपछि उसलाई डर लाग्छ, पक्कै पनि देउता रिसाएर हो कि भन्ने लाग्छ, तर फाइन अन्त्यमा चाहिँ ए देउता रिसाएर होइन रहेछ काका हल्लिएको त, दक्षिणा कम पाएर चाहिँ उनी त्यस्तो मनोवैज्ञानिक उनलाई असर परेको रहेछ भन्ने कुरामा कथा टुङ्गिएको छ।
दक्षिणा कम पाएर।
त्यस हिसाबले हेर्दा अब अझै पनि हाम्रो समाज यो छुवाछुत, अझै मेन्सुरेसनको कुरा, अझै जातीयताको कुरा, लिङ्गको हिसाबले, जातिको हिसाबले र छुवाछुतको हिसाबले अझै पनि हाम्रो मानसिकता चिर्न अझै गाह्रो छ। यस्ता कथाहरू अझै धेरै आउनुपर्छ जस्तो लाग्छ।
अन्त्यमा नेपालमा बाल साहित्यलाई अघि बढाउन राज्यले के गर्नुपर्छ र के गरिरहेको छ तपाईँको विचारमा छोटोमा भनिदिनुहोस् न।
अब राज्यले के गर्नुपर्छ भन्दा अहिले व्यक्तिगत रूपमा आफ्नो आफ्नो ढङ्गले बाल साहित्यमा धेरै धेरै सङ्घ संस्थाहरू काम गरिराख्नु भएको छ। राष्ट्रिय तहबाट अथवा राज्यले गर्नुपर्ने धेरै कामहरू छन् यो पठन संस्कृतिको विकास गर्नको लागि होइन। राज्यलाई सुसम्पन्न एकदम राम्रो राष्ट्र निर्माणको लागि पक्कै पनि तपाईँले एउटा बर पिपलको रुख रोपे जस्तै हो हैन। यसमा चाहिँ राम्रो मलजल गर्नुभयो एउटा रुखलाई, बिरुवालाई, र त्यसलाई चाहिँ मलजल गरेर राम्रोसँग हुर्काउनु भयो भने पक्कै पनि त्यो पिपलको भरको रुखले चाहिँ छहारी दिन्छ भने जस्तै एउटा बाल साहित्यमा राज्यले निकै चाहिँ लगानी गर्नुपर्छ र राम्रो लगानी गर्नुपर्छ। अब यसको लागि अहिलेसम्म त्यति राष्ट्रिय तहबाट पाठ्यक्रमको हिसाबले चाहिँ पाठ्यक्रममा बालकथाहरू, बाल कविताहरू, बाल उपन्यास, बाल निबन्धहरू अथवा यस्ता बाल सामग्रीहरू आए पनि यो स्वतन्त्र रूपमा धेरै साहित्यकारहरूले लेखे पनि राष्ट्रिय तहबाट त्यति काम गरिरहेको जस्तो अहिले भर्खरै बल्ल बाल प्रज्ञा भनेर प्रज्ञा प्रतिष्ठानले एउटा काम सुरु गरेको छ, तर त्यतिले यो पर्याप्त हुन्छ जस्तो लाग्दैन। अब देश सङ्घीयतामा गइसकेको अवस्थामा प्रत्येक प्रदेशका प्रत्येक चाहिँ वडा वडाबाट चाहिँ वडा वडामा यो बाल पुस्तकालयहरू खोल्ने र बालबालिकाको पठन संस्कृतिको विकास गर्नको लागि एकदम अब्बल दर्जाका चाहिँ बाल साहित्यका कृतिहरू निकाल्ने, अन्तर्क्रिया गर्ने, छलफलहरू गर्ने, बाल साहित्य लेखनमा लागेका मान्छेहरूलाई चाहिँ एउटा सेमिनार गोष्ठीहरू गर्ने, छलफल गर्ने गरेर अनि बढीभन्दा बढी चाहिँ लगानी गर्नुपर्छ। अहिले सरकारले यस्तो शिक्षाको क्षेत्रमा अझै बाल साहित्यको क्षेत्रमा त लगानी गरेकै छैन। लगानी कतातिर गइरहेको छ भन्दा खालि भौतिक पूर्वाधार, यो बाटो बनाउने, मेलम्ची पानी बनाउने, रोड बनाउने, तर त्यो बनाएको छ फेरि अब उही मेलम्चीको ढोका भत्के जस्तै फेरि बनाउँछन्, फेरि त्यसैमा पुग्छन् होइन। शिक्षामा लगानी चाहिँ बाल साहित्यमा लगानी, पुस्तकालयको लागि लगानी भने गरिएको छैन। त्यसले गर्दा पनि अलि चाहिँ अब हाम्रो समाजलाई कतातिर डोर्याउने भन्ने कुरा चाहिँ सरकारले गरेको शिक्षामा लगानी गरेकोले पनि देखाउँछ एउटा चाहिँ हैन। अहिले हेर्दाखेरि हाम्रो राष्ट्रिय राजनीतिलाई हेऱ्यो भने पनि परिस्थिति त्यस्तै छ हैन, भ्रष्टाचार बढिरहेको यस्तो। अब त्यो मुक्त गर्नको लागि एउटा चाहिँ एकदम राम्रो साहित्य चाहिन्छ जस्तो लाग्छ, जसले चाहिँ एउटा सही दिशानिर्देश गर्न सकोस्।
कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, हस्, धन्यवाद।
कार्यक्रम किताबका कुराको आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो बाल साहित्यकार मन्जु ज्ञवाली। कार्यक्रम किताबका कुराको आगामी श्रृङ्खला लिएर अर्को साता आउने नै छौँ। त्यति बेलासम्म हेर्दै गर्नुहोला जनता टेलिभिजन र रेडियो जनता 89.1 मेगाहर्ज सुन्दै गर्नुहोला। त्यति बेलासम्मको लागि बिदा चाहन्छु। हस्त धन्यवाद, नमस्ते।